प्रधानमन्त्री बालेन्द्र शाहले प्रमुख निर्यातमुखी उद्योगका प्रतिनिधिसँग आज छलफल गरिरहेका छन्। छलफलमा नेपाल प्लाइवुड उत्पादक संघका अध्यक्ष होमप्रसाद घिमिरे, नेपाल गलैचा उत्पादक तथा निर्यातकर्ता संघका अध्यक्ष बलराम गुरुङ, नेपाल पस्मिना उद्योग संघका अध्यक्ष धनप्रसाद लामिछाने, कार्पेट तथा प्लाइवुड निर्यातकर्ता देवानन्द सरावगी लगायत सहभागी छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार छलफलमा निर्यात प्रवर्धनका चुनौती, नीतिगत सुधार तथा समाधानका उपायबारे उद्योगी व्यवसायीसँग सुझाव लिइनेछ। प्रधानमन्त्री शाहले पछिल्लो समय अर्थतन्त्र चलायमान बनाउने, लगानी तथा उत्पादन बढाउने र निर्यात प्रवर्धनका विषयमा निजी क्षेत्रका उद्योगी व्यवसायी तथा सरकारवाला निकायसँग निरन्तर संवाद गर्दै आएका छन्। प्रधानमन्त्री शाहले यसअघि चिया उद्योगी हस्तकला महासंघ, उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्स, निर्माण व्यवसायी महासंघ, फुटवेयर एसोसिएसन, सेयर लगानीकर्ता, तयारी पोसाक उद्योग संघ लगायतका प्रतिनिधिहरूसँग पनि भेटघाट गरेका थिए। तर यी छलफलहरूमा अर्थमन्त्री र अन्य सम्बन्धित मन्त्रीहरूलाई भने सहभागी गराइएको थिएन।